शुभकामना मन्तव्यका लागि महिला अधिकारकर्मी सुषमा गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एक आपसमा सद्भाव, एक आपसमा मित्रता, प्रेम पूर्णको यो जम संस्थाबाट प्रतिनिधित्व गर्नुहुने हरेक व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम यहाँहरू सबैजनालाई होली पर्वको शुभकामना दिन चाहन्छु। मनहरूलाई हामीले अगाडि लग्नुपर्छ भन्ने मलाई लाग्छ। आज यही अवसरमा मलाई खुसीको कुराहरू पनि सुनेकी छु। प्रमोद लामिछाने र रमा लामिछानेज्यूहरूले पुरस्कारको जो राशि घोषणा पनि गर्दै हुनुहुन्छ, यो पत्र अझ सामाजिक क्षेत्रमा यहाँहरूका इच्छा भावनाहरू अझ अगाडि बढ्उन्। मैले धेरै अगाडिदेखि नै उहाँहरू सामाजिक क्षेत्रमा आउँदै गर्दाखेरि आज पनि फेरि राम्रो राशिको कुराहरू यहाँ अघि शरद भाइले भन्दै हुनुहुन्थ्यो। यसका लागि पनि म यो कार्यक्रममा यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत पनि गर्न चाहन्छु।
प्रमुख जिल्ला अधिकारी पीताम्बर अधिकारीज्यूलाई हार्दिक माफ गर्नुहोला, गोविन्द रिजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र रिपोर्टको शुभकामना आदान प्रदान कार्यक्रममा छौँ। म यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी उहाँहरूले आफ्नो स्वर्गीय बुवा र आमा दुर्गा प्रसाद लामिछाने र मोता देवी लामिछानेको सम्झनामा स्मृतिमा दुर्गा मोता देवी स्मृति पत्रकारिता पुरस्कार, सबैभन्दा ठुलो राशिको पत्रकारिता पुरस्कार स्थापना गर्ने कार्यक्रम रहेको छ, घोषणा गर्ने कार्यक्रम रहेको छ। 1,15,555 रुपियाँको अक्षय कोष स्थापना गर्ने हामी तयारीमा छौँ। उहाँहरू चाहिँ त्यही घोषणा गर्न यहाँ आउनुभएको छ। म सम्पूर्ण पत्रकारहरूको तर्फबाट, रिपोर्टर्स क्लब दाङको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरी रिपोर्टर्स क्लब दाङमा यो हाम्रो आठौँ पत्रकारिता पुरस्कार हो। हामीले 51,000 भन्दा मुनिका पत्रकारिता पुरस्कार अक्षय कोष कुनै पनि लिने गरेका छैनौँ। हामीले सुरुमै एउटा मापदण्ड गराएर निर्णय गरेका छौँ। 51,000देखि माथि हामीले सुरुमा सबैभन्दा पहिला स्वर्गीय बालकृष्ण शाहको स्मृतिमा 1,11,111को राशिको अक्षय कोष स्थापना गरेका थियौँ। त्यसपछि आदरणीय मैले यहाँ देखिरहेको छु ललितजङ शाह, तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, समाजसेवी, उहाँले र वीरेन्द्र शाह, अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र शाह, उहाँको परिवारले 51,000को जनकदेवी शाह स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्नुभएको थियो। सामुदायिक रेडियो प्रसारक सङ्घका वरिष्ठ उपाध्यक्ष पत्रकार अर्जुन गिरीले आफ्नो बुवाको स्मृतिमा घमण्ड गिरी स्मृति पत्रकारिता पुरस्कार 51,000को स्थापना गर्नुभएको थियो। हामीले यी सबै पुरस्कारहरू सम्माननीय सभामुखज्यूको हातबाट दाङमा क्रियाशील पत्रकारहरू तुलसीपुर घोराई र लमैका 7जना पत्रकारहरूलाई पुरस्कृत गरेका थियौँ र आज त्यसमा अर्को ऊर्जा थपिएको छ, अर्को एउटा महत्त्वपूर्ण क्षण थपिएको छ पत्रकारहरूका लागि। रिपोर्टर्स क्लब र सम्पूर्ण सिङ्गो दाङका पत्रकारहरूको विकासका लागि उनीहरूको लागि अझ ऊर्जाशील बनाउन, चलायमान बनाउन, अझ पेसाप्रति अझ बढी जिम्मेवारी बोध दिन पनि यो पत्रकारिता पुरस्कारले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। आदरणीय प्रमोद सर र रमा म्याडमलाई म विशेष गरी एकदमै हार्दिकतापूर्वक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
होली मिलन कार्यक्रमले तपाईँ हाम्रो सम्बन्ध अझै प्रगाढ बनाउँदै जाओस्, अझ देशले शान्ति स्थापना गरोस्, अगाडि बढोस् भन्ने कुरा राख्दै विशेष धन्यवाद आज पत्रकारिता स्थापना गर्न लाग्नुभएका हाम्रो आदरणीय प्रमोद दाई र उहाँको परिवारप्रति पनि आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अतिथिगणहरूमा धेरै धेरै होलीको शुभकामनाका साथ मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सार्वजनिक यातायात व्यवसायिक समितिका अध्यक्ष सुरेश हमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होली पर्व 2075को हार्दिक मनोमय शुभकामना व्यक्त गर्न चाहन्छु। रिपोर्टर्स क्लबले जसरी हामी सबै उद्योगिक व्यवसायी आम नागरिकहरूलाई सबै एकै ठाउँमा जम्मा गरेर होलीको शुभकामना आदान प्रदान गर्ने जो अवसर प्रदान गरेको छ, त्यसको निरन्तरताको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँलाई बधाई शुभकामना दिँदै र आज यस क्षेत्रमा रहेका पत्रकारहरूको।
मनोबल उच्च राख्नका लागि जुन पत्रकारिता पुरस्कार घोषणा गर्न गइरहनु भएको यसै तुलसीपुरका आदरणीय सामाजिक व्यक्तित्व प्रमोद लामिछानेज्यू र उहाँको धर्मपत्नीलाई विशेष धन्यवाद दिँदै यहाँका आगामी दिनहरू सुखमय रहन्, यहाँका यी सहयोग गर्ने हातहरू अझ फैलिँदै जाउन् भन्ने कामना गर्दै सम्पूर्ण उपस्थितहरूमा भोलिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
क्लब दाङ शाखाद्वारा आयोजित होली मिलन समारोहका आदरणीय सभाध्यक्ष महोदय, नम्बर 5 दाङ शाखालाई जसरी आफ्नो स्थापना कालदेखि सबै क्षेत्रमा तह र तब्कामा रहनुहुने सम्पूर्ण महानुभावलाई एकै थलोमा जम्मा गराई होलीको विशेष शुभकामना आदान प्रदान विगतका दिन जस्तै आज पनि गरेकोमा निजी क्षेत्रको एकमात्र छाता सङ्गठन तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आजको यो विशेष अवसरमा आदरणीय दाई प्रमोद दाई र भाउजूलाई म धेरै धेरै धन्यवाद दिन, बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। यस्तै फराकिला हातहरूले आफ्नो अवसर पाएको खण्डमा अगाडि बढ्दै गयो भने मलाई लाग्छ पत्रकारिता क्षेत्र आज जो चाहिँ पत्रकारको नाममा मात्रै सीमित रहेर बस्नु परेको छ, विभिन्न कठिनाइ बाधा र व्यवधानहरूलाई छिचल्दै अगाडि बढ्नु परेको छ। उहाँहरूका जस्ता फराकिलो हातहरू समाजमा फैलियो भने मलाई लाग्छ त्यो केही हदसम्म त्यसले चाहिँ पूर्ति गर्नेछ भन्ने महसुस पनि गरेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
क्लबहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस दाङको तर्फबाट होली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक रिपोर्टर्स क्लब दाङलाई शुभकामनाको माध्यमबाट र देश विकासको लागि, सामाजिक अभियानको लागि र हामी समाज विकासको लागि हामी सबै एकै ठाउँमा रहौँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आफ्नो शुभकामना मन्तव्यका लागि आजका विशिष्ट अतिथि प्रदेश नम्बर 5 का प्रहरी प्रमुख पीताम्बर अधिकारीज्यूलाई हार्दिक अनुरोध।
सबै हामी सबैको जीवन रङ्गीन बनोस्, सुखी बनोस्, खुसी बनोस्, यही शुभकामना दिन चाहन्छु। एउटा चाड, हामी धेरै चाडहरू मनाउँछौँ, चाडमा हामी अलिकति चाडबाडकै मुडमा पनि हुन्छौँ, फेस्टिभ मुड पनि भन्छ जसलाई। त्यसले गर्दाखेरि कहिलेकाहीँ युवाहरू अलि बढी चाडबाड मनाउँदाखेरि दुर्घटनामा पर्ने विभिन्न कुराहरू पनि चाडबाडमा आउँछन्। त्यस कारणले यस्ता चाडबाडहरू हामीले जिम्मेवारपूर्ण ढङ्गले मनाउनुपर्छ। सबैलाई म त्यही आग्रह गर्न चाहन्छु। रिपोर्टर्स क्लबले यो जुन एउटा प्लेटफर्म र यसमा चाहिँ एउटा राम्रो कजको लागि, पत्रकारिताको विकासको लागि, यसको प्रतिस्पर्धात्मक व्यावसायिकताको लागि चाहिँ एउटा चाहिँ यो कार्यक्रममा एउटा पहल पनि गरेको छ। यसका चाहिँ दाता, यसका चाहिँ अभियन्ता र यो सोचलाई अगाडि बढाउन मूर्त रूप दिन सहयोग गर्ने सहयोगी मनहरूलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। ह्याप्पी होली।
प्लस क्लबमा यस वर्ष होलीको अवसरमा पुरस्कार अक्षयकोष स्थापना गर्नुहुने आदरणीय प्रमोद लामिछाने र रमा लामिछानेज्यूलाई आफ्नो पुरस्कार राशि अथवा अक्षयकोषको राशि हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सहित हामीले 8वटा पुरस्कार अथवा लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धेरै लामो भूमिका नबाँधिकन के भन्न चाहन्छु भने एउटा दाङमा दूर दराज ठाउँमा गएर दुःख गरेर आफ्नो ज्यान जोखिममा राखेर जो पत्रकारिता निभाउनु भएको छ, जो हामीलाई सूचना प्रवाह गर्नुभएको छ, पत्रकार साथीभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँलाई अलिकति मोटिभेट गर्नको लागि मैले एउटा सानो बुवा आमाको नाममा अक्षयकोष राख्न चाहेको थिएँ। त्यही सिलसिलामा भाइ सरसँग कुराकानी भएर भाइले ठिकै छ, त्यो गर्दा हुन्छ दाइ, यस्तो गर्दा ठिक हुन्छ भन्ने भाइ बुवा आमाको नाम पनि आइहाल्ने, अनि पत्रकार भाइहरूलाई पनि सानो एउटा मोटिभेट पनि भइहाल्ने। त्यही अनुसार एउटा सानो रकम 1,15,555 को रकम खडा गरिएको छ। त्यही भन्न चाहन्छु। र सबै सम्पूर्ण तुलसीपुरवासी, नगरवासी, दाङ जिल्लाको सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई होलीको शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।
यसैको रूपमा यो पर्वलाई मनाउनु पर्छ र आपसमा सद्भावहरू बाँड्नुपर्छ, भाइचाराहरू बाँड्नुपर्छ, खुसीका कुराहरू बाँड्नुपर्छ, उमङ्गका कुराहरू बाँड्नुपर्छ।
र त्यही किसिमले यहाँ तपाईँ हामीले यो पर्व मनाउनेछौँ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा यो होली पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विगतदेखि होली पर्व मनाउँदै आएको छ। मेरो सायद उहाँको यो होली पर्वको चौथो पटकको यो कार्यक्रम हो। कुनै बेला बाहिर आउँदा उहाँको यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन नसके पनि यो चौथो पटकमा उहाँको यो होली विशेष कार्यक्रममा सहभागी हुँदै आएको छु। खास गरेर शरदले तुलसीपुर बजारभित्र रहेका व्यापारी, राजनीतिक दल, प्रशासकीयहरू, कर्मचारी, यहाँका व्यापारी, व्यवसायी, उद्योगपति सबैलाई एउटै ठाउँमा ल्याएर होली मनाउने कार्यक्रम सधैँ राख्नुहुन्छ। यसका लागि म रिपोर्टर्स क्लबलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर यो होली पर्व कुनै जात कुनै विभेद छैन, यसमा सबैको साझा छ। यो होली सबैले मनाउँछ। यो वास्तवमा सबैको महान चाड छ। आज भारतमा अत्यन्तै ठुलो उत्साहका साथ मनाइन्छ। नेपालमा पनि यसलाई हिन्दूहरूले अझ विशेष गरी मनाउँछौँ र सबैले यो होलीलाई विशेष ढङ्गले मनाएका छौँ। अघि प्रदेश नम्बर 5 को प्रहरी प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो कि यसलाई धेरै तडक भडक, यसलाई अश्लील भन्दा सहज ढङ्गले अगाडि लग्यौँ भने यो होलीले सबैलाई सुख शान्ति समृद्धि दियोस्। म होलीको शुभकामना व्यक्त गर्न चाहन्छु र यो होलीलाई सबैले मर्यादित अनुशासित बनाएर लग्यौँ भने हामी सबैलाई यो चाडले खुसी दिनेछ, परिवारमा खुसी दिनेछ। सबैले बसेर मिठो मिठो बनाएर खाने र सबैले होली मनाउने यो काममा चाहिँ सबै लाग्नुहुनेछ, लाग्नेछौँ र यसले हामी सबैलाई दुःखलाई सुखका साथ अगाडि होली पर्व लगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र म फेरि पूर्ण यो कार्यक्रम राखेर कार्यक्रमलाई शोभामान्य बनाउनु भएकोमा र सबैलाई एक ठाउँमा ल्याएर यो कार्यक्रम सहभागी बनाउनु भएकोमा म रिपोर्टर्स क्लबको शरदजी लगायतको परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज पत्रकारहरूलाई अत्यन्तै उत्साहित गर्नका लागि, पत्रकारहरूलाई उत्साहित र उमङ्ग गर्नका लागि आज प्रमोद लामिछाने र दाजु र भाउजू रमा लामिछानेले आज जुन खालको अक्षय कोष खडा गरेर 1,15,555 रुपैयाँ दिनुभएको, प्रदान गर्नुभएको छ। यो अक्षय कोषबाट वार्षिक रूपमा दिने पत्रकारहरूलाई उत्साहित गर्ने, उमङ्ग गर्ने जुन खालको शुभ काम गर्नुभएको छ, म यसका लागि सबै दाङ क्षेत्र नम्बर 3 का जनताको तर्फबाट र यो कार्यक्रमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो होली विशेष कार्यक्रम सबैको उत्साह होस्, उमङ्ग बढोस्। म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, अभिवादन।
धन्यवाद, नमस्कार, ह्याप्पी होली।
हाम्रो सिजो साहब कता हराइदिनु? सिजो साहब कहाँ निक्लेछ? हजुर कहाँ निक्लेछ त?